हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि सबैलाई स्वागत छ। आज पनि म शुभ सालिमको यात्रा गर्दैछु र हजुरमा आजको भ्लग पनि शुभ सालिम एरियाको आउनेछ। किनभने एकदमै रोड जाम छ, कोही छुट्टी ड्युटी छुट्टी हुने, कोही ड्युटी अफ हुने भएर पनि हो। एकदमै जाम भएको बाटो होइन, राउन्ड रोडमा एकदमै केयरफुल भएर गाडी कुदाउनुपर्छ। घाम डुब्न लागेको छ है, त्यही भएर पनि एकदमै कालो आउँछ होला भ्लग पनि होइन। सो त्यही भएर एकदमै क्लियर चाहिँ नआउला होइन, घाम डुब्न आँटेको छ, हल्का मधुरो आए पनि भ्लग बनाउँ न त भन्ने एउटा सोच मात्रै आएको, के छैन। तपाईँहरूलाई आजको यात्रा भ्लग भनेको यही हाइवे 6 नम्बर रोडको हुनेछ। रफ्तारमा जाँदैछु, गाडीमा तेल सेल हालियो होइन, अनि गाडी तेल सेल हाली तेल फुल भएपछि त कुदाउनु पनि मजा आउँछ नि त होइन। गाडी पनि मजाले कुद्छ, ब्यालेन्समा कुद्छ गाडी पनि होइन। तेल कम हुँदै गयो भने सेन्सरले अलिकति प्रब्लम गर्छ अनि राम्रो देखिँदैन भनौँ न, राम्रो कुद्दैन गाडी भनौँ न होइन एक्ज्याक्टली। त्यही भएर चाहिँ अहिले म सरर जाँदैछु। उता घाम डुब्नु लागेको छ पूर्व, त्यही भएर यो पश्चिमतिर, अनि त्यही भएर पनि हो क्या यो अलिकति एकदमै क्लियर नआएको, क्लियर आएन है। नाइट पऱ्यो, नाइट भएको जस्तो कि रात परेको जस्तो आयो। म तपाईँहरूलाई यो भ्लग मैले क्लोज गर्नु पर्ला जस्तो छ। नेक्स्ट भ्लगमा तपाईँहरूलाई म जरुर जोइन गर्नेछु। अहिलेलाई भने म तपाईँहरूमा यो भ्लगलाई मैले इन्ड गर्न चाहेँ। एकदमै लाइट आयो आँखामा। ओके गाइस, सडक यात्रा पनि रोड नम्बर 6 मा हुँदैछ है।
र यो क्यामेरा पनि सबै गइदियो।
एकदमै बाटो जाम छ भन्दा पनि आज राउन्ड बोर्डमाथि चाहिँ जामै थियो युटर्न गर्ने ठाउँमा चाहिँ, किनभने ड्युटी गर्ने समय पनि हो यतिखेर होइन, ड्युटी जाने पनि र छुट्टी हुने पनि हो होइन, कम्पनीहरूको पनि छुट्टी हुने सबै समय पनि हो। अनि त्यो भएर गर्दाखेरि एकदमै जाम हुन्छ यो रिङ रोड पनि होइन। सो त्यही भएर पनि एकदमै जतन गरेर चलाउनुपर्छ होइन। क्यामेरा फेस गरेर भए पनि सिधै आफू चाहिँ रोडकै ध्यान जाने हो होइन, क्यामेरामा हेर्नु पनि जरुरत पनि छैन। अनि त्यही भएर गर्दाखेरि पनि एकदमै केयरफुल भएर चाहिँ गाडी चलाएको ठिक हो नि त होइन। आफै जोगिएको राम्रो हो, अरूले आएर टर्चर गर्नु भनेको, हिट गर्नु भनेको त्यो बेग्लै कुरा हो, र आफैले केयरलेस गरेर कुदाएर ठोक्नु भनेको त्यो आफैलाई नै भार पर्ने कुरा हो। सो त्यही भएर पनि एकदमै गाडीहरू कुदाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ हामी चालक साथीभाइहरूले। अनि आजको यस्तै छ काम है, सबै बिहानमा सबै कामहरू सकेर पनि मैले आफ्नो ड्युटी जोइन गर्न पुगेँ, किनभने ड्युटी गर्नुपर्छ। सबैभरि काम मात्रै गरेर पनि हुँदैन, अरू काम मात्रै गरेर पनि हुँदैन। आफ्नो पर्सनल काम सकिसकेपछि टाइममा ड्युटी पुग्नैपर्छ। त्यही भएर पनि म सबै बिहान सबैलाई गएर सबैको कामहरू बनाइदिएर म चाहिँ ड्युटी जोइन भइसकेको छु है। अनि किनभने दिउँसो खाना खाने त्यति खानु पाएन र मैले त्यही उयो स्यान्डविचहरू खाएर चाहिँ काम गरेँ। सबै जचक दिउँसोको हाम्रो दिदीबहिनीहरूको लागि, विशेष त उहाँहरूको लागि थियो, किनभने कोही अब पर्सि जाने भएकोले गर्दाखेरि सबै कुराहरू त मिलाइदिनु पर्ने हुन्थ्यो होइन। त्यो पनि थियो कामहरू बाँकी। अब बाँकी त त्यस्तै हो, अब आउने जाने गर्छ धेरै होइन, अब भागेर आउने उत्तिकै छ, अब बिरामी भएर आउने उत्तिकै छ होइन। किनभने सबै जनालाई समस्या परेको नै हुन्छ होइन, समस्या नपरिकन त कोही भाग्दैन। अब कतिपय रहरले पनि आएको हुन्छ, अब कतिपय दुःखले पनि आएको हुन्छ। अब दुःख पाएर आउनेहरूलाई अब भने जस्तो घर भेट्दैन, अब रहरले आउनेहरूलाई राम्रै घर भेटे पनि अब काम साह्रो भयो भनेर रुँदै कराउँदै एमसी पुग्छ भागेर। अब के गर्ने त, उहाँकै बुद्धिले भागेर पुग्ने हो होइन। अब भागेर गइसकेपछि फेरि त्यहाँ गएपछि फेरि तनाव हुन्छ उनीहरूलाई, कहिले पठाउने कहिले के गर्ने, त्यो त हाम्रो हातमा हुँदैन होइन। त्यो भन्ने चिज त दूतावासको निगरानीमा हुन्छ सबै कुराहरू, दूतावासले नै गर्ने हो, यहाँको सेल्टरको नियमअनुसारले जाने हो हामीले त के चाहिँ गर्न सक्छ र? हामीले त केही पनि गर्न सक्दैनौँ। हामीले त सिर्फ एउटा भनिदिने हो, बिरामी छ भने यदि पासपोर्टहरू ल्याइदिएको छैन भने त्यहाँको कुन तरिकाले हुन्छ, नेपालको एजेन्टलाई झिकाएर चाहिँ पासपोर्टहरू दिलाइदिने, सेलेरीहरू दिएको छैन भने सेलेरीहरूको दिलाइदिने, र यदि सेलेरी दिएको छैन रहेछ भने नेपालको एजेन्टलाई चाहिँ कल गरेर उसलाई समन्वय गरेर अनि उहाँले चाहिँ फेरि यहाँको अफिसमा फोन गरेर पासपोर्टहरू हातमा दिलाइदिने, त्यो चिजको हामी त्यसै गर्छौँ होइन। यदि यहाँनिर दूतावासमा पैसा लाग्ने छ भने पैसा उठाएर चाहिँ पीडितको हातमा दिने, हामीले त्यो वातावरण मिलाउने मात्रै हो हामी चाहिँ काम है। अब बाँकी अरू अब के भन्ने, अब एजेन्टहरू भाग्यो भने त अब हामीले कहाँबाट ल्याउने, कहाँबाट खोजिदिने हामीले होइन। जो कन्ट्याक्टमा आउँछ, जो सही सलामत काम गर्छ उहाँहरूसँग चाहिँ कोअर्डिनेट गर्न सजिलो हुन्छ र उहाँहरूले कोही कोही त मान्दैन, कोही कोही त अब त्यस्तै हुन्छ होइन, कोही कोहीलाई त केस पनि लगाएर कोही त चौकी जेलतिर पनि धाइरहेको होला होइन, डुबिरहेको होला एजेन्टहरू। कतिपय त पीडितले त पीडितको बाबुआमाले त केस लगाइदिन्छ नि त, भर्सक हामी त मिलाइसकेपछि त नलाउनु केस भन्ने नै हो होइन। र पनि अहिलेसम्म लगाएको पनि छुइनँ पनि होइन। हामीले अहिलेसम्म मैले गरेको कामहरू चाहिँ सबै मैले मिलाएर नै उहाँहरूलाई सबैलाई ठाउँमा पुऱ्याइदिएको छु। बाँकी छन् अरू पनि अझै दुई तिनजना हुनुहुन्छ, उहाँहरूको लागि प्रोसेस चल्दैछ। एकजनाको त पैसा उठाएर मैले बुझाइ पनि सकेको छु र मैले दूतावासमा लगेर दिइसके पनि सकेको छु होइन, हात पनि पारिसकेको छु। र एकजनाको अब भनौँ भरे भोलि हेरौँ, let's see. मैले ब्याङ्क एकाउन्टहरू पठाइदिएको छु र उहाँको पैसा आयो भने उहाँलाई मैले जरुर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। कसैको पैसा राख्नु हुँदैन, खानु हुँदैन, पीडितको पैसा हो। उस्तैले हो भने त खाएर हिँडिदिन्छ होइन, के अरे एजेन्टबाट उठाएको पैसा होइन, खाएर हिँडिदिन्छ। तर म त्यस्तो गर्दिनँ, किनभने पीडितको मुहारमा खुसी आउनुपर्छ। त्यही भएर चाहिँ मैले उहाँलाई लगेर दिनुपर्छ होइन। भोलिको दिनमा फल्नाले समाजसेवी गरेर काम गर्ने र उल्टै पैसा खाइदिने पीडितकै भन्ने हल्ला भयो भने त बेइज्जत हुन्छ होइन, त्यो चाहन्न। त्यही भएर चाहिँ जति सक्दो उहाँको पैसा म दिन्छु, दिएकै छु अहिलेसम्म चाहिँ, रेकर्डै छ, सबैको उठाएर मैले दिएको छु। यस्तै छ है। अब यात्रा गर्दैछौँ, एकदमै बाटो जाम नै छ, बिस्तारै जानेछु। लगभग लाग्छ मलाई 25 मिनट जति, 25 मिनट लाग्छ, 25 मिनट लाग्छ मलाई। ठिक्कै एउटा भ्लग रेडी हुन्छ। त्यहाँ अघि माथि तेल हालेर पम्पमा तेल हालिसकेपछि ओह्रालो लागेको, अब एकदमै लाइट आयो, आँखामा पनि लाइट आयो र क्यामेरा पनि एकदमै लाइट दियो, किनभने घाम डुब्न आँटेको छ नि त। अनि त्यो घाम डुब्दाखेरि त त्यो लाइटले एकदमै कालो देख्दो रहेछ, अनि त्यो कालो देखेपछि त नराम्रो देख्दो रहेछ, अँध्यारै भएको जस्तो देख्दो रहेछ। त्यही भएर मैले नि होस् अब फेस्ट भ्लग बनाउँ भनेर चाहिँ मैले आफूतिर क्यामेरा ऱ्याम फेस गरेर चाहिँ मैले भिडियो बनाएको, भ्लग बनाएको। अनि सबैले हेरेर इन्जोय गर्नु होला। यात्रा यस्तै हुन्छ होइन, एकदमै गाह्रो छ, एकदम गाह्रो छ, गाह्रो होइन। अहिले पनि म जाँदैछु, तिर्खा पनि लागिरहेछ, पानी यता कता बेच्दैछ होला, अब पानी मैले खान्छु अहिले किनेर। मेरो स्ट्यान्ड एकदमै तल ढल्केकोले गर्दाखेरि होला एकदमै टाउको पुरै देखेँ कि देखेन होइन, आधी मात्रै देखेँ जस्तो लाग्छ मलाई चाहिँ स्ट्यान्ड ढल्केले गर्दाखेरि। एसी धेर भयो क्या हो, हल्का घटाउनु पऱ्यो। एकदमै एकदमै झमक्क सास पर्दै आएको छ है, झमक्क सास पर्दै आएको छ। अहिले तपाईँहरूलाई म ट्याक्क हल्का डुब्दै गरेको घामको दृश्य देखाउनेछु, त्यो भ्लगमा समेट्नेछु। किनभने अघि चाहिँ माथिबाट देख्दाखेरि चाहिँ एकदमै लाइट थियो, अहिले चाहिँ हल्का डुबिसक्यो भन्दा हुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण।
कतार, साउदी, इराक त्यो छ। अनि एकदमै गाह्रो छ। एकदम चिसो हुँदाखेरि चिसो हुने, दिउँसो गर्मी एकछिन बाहिर निक्लिँदा भने गर्मी हुँदैन, गर्मी भयो भने कस्तो होला त हाम्रो जिन्दगी होइन। एकदमै गाह्रो छ हौ जिन्दगी पनि यार। चिसो एसीको चिसो हुँदा पनि चिसो हुने छ्याप्पै। अहिले यो मौसम पनि चेन्ज हुँदैछ नि त होइन। अनि छ्याप्पै चिसो हुँदाखेरि पनि एकदमै चिसो गाड्ला जस्तो हुने र रुगामार्गी ख्याप्प भएको जस्तो भयो भने एक दुई दिन सताइहाल्ने। अनि बाँकी के भन्छ, दिउँसो चाहिँ फेरि फुल एसी लाउँदाखेरि पनि हाम्बै हाम्बै हुन्छ, कठ्याङ्ग्रिँदैन, जस गर्मी काट्छ। जस अहिले नाइटको जस्तो यति साह्रो चिसो चाहिँ हुँदैन। कहिले मरुभूमि कहिले सहर आउँछ बाटो यात्रा गर्दाखेरि होइन। अनि त्यही भएर पनि हो, बबाल छ बाटो त। त्यसै पनि बबाल नै छँदैछ होइन, किनभने बाटो एकदमै मेहनत गरेर बनाएको हुन्छ यहाँको गभर्मेन्टले चाहिँ। अनि त्यो भएर गर्दाखेरि खाल्टाङ खुल्टुङ हुँदैन होइन। कुनै कुनै ठाउँमा त्यो भाइब्रेसन राखिदिएको हुन्छ, त्यो चाहिँ ननिदाओस् भनेर हो होइन। कतिपयले बत्ती भन्छ, त्यो बत्ती त होइन, बत्ती पनि काम हुन्छ नाइटमा, त्यसले नाइटमा पनि काम गर्छ, टल्किन्छ लाइटको सहायताले। अनि नाइट वा डे निदाउँदाखेरि यसरी हाई आउँछ, यसरी निन्द्रा लाग्छ झप्प गाडीको एसी चिसो भयो भने चाहिँ क्या, अब भित्र तातो पनि हुने अनि एसीलाई चिसो हुने नि त होइन। अनि बस्दा बस्दा जिउ पनि तातिन्छ नि त गाडीमा। अनि कुनै बेला त अब जा पुग, अनि त्यहाँदेखि त्यहाँ काम सक्यो फेरि फर्की भन्ने हुन्छ, फर्किने खालको टाइपको हुन्छ नि त, तत्कालै फर्किनु पर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भने गयो अफिसमा टक्कै झऱ्यो, के काम छ लियो, त्यहाँदेखि फेरि फर्किहाल्दाखेरि चाहिँ त्यो एकदम जिउ तातेको हुन्छ क्या हाम्रो शरीर पनि। अनि एसीको चिसो भएपछि हल्का चिसिँदै गएपछि चाहिँ मजाले मारा निन्द्रा लाग्ने कि। अनि निन्द्रा लागेपछि झप्प निन्द्रा लागेपछि सुत्नु मन लाग्ने, मन लाग्ने, मन लागेर के गर्नु त नि, गाडी चलाउनु पर्ने हुन्छ। अनि टाउको हल्लायो अनि टापिदियो। त्यही भएर चाहिँ गाडी चलाउँदाखेरि निन्द्रा लाग्यो भने साइड कि साइड लाएर फ्रेस भइहाल्ने, एकछिन हावा गर्ने हाल्ने, नत्र भने गाडीको ढोका खोल्ने, एसी बन्द गर्ने, बाहिरको तातो हावाले एकैछिनमा यो बनाइदिइहाल्छ, फ्रेस बनाइदिइहाल्छ। गाइस एकछिन मेरो यहाँ फोन आयो, मैले फोन रिसिभ गरेर चाहिँ मैले बुझ्नुपर्ने हुन्छ, कतै जानुपर्ने हुन्छ। घाम ढुकेपछि चाहिँ लाइटले असर पार्दैन, त्यही भएर मैले क्यामेरा पनि ऱ्याम गरेको होइन, किनभने जति पनि फेसमा देखाएर पनि केही काम छैन होइन। बाटोघाटो नै रमणीय छ। अब जाडो महिना लाग्दैछ अब चाहिँ यहाँ, अब अर्को दुई अर्को नौ, अब नौको महिना आज कति तारिक त भइसक्यो होइन, 21-22 त भइसक्यो। अब यहाँनिर यो पारी जू छ है, यो जूमा मान्छे टन्नै हुन्छ। यो जूमा अहिले नै बाइकहरू त ल्याइसकेको रहेछ, ओ पर देख्नुहुन्छ बाइक तपाईँहरूले है। लगभग अब यहाँनिर सुरु हुन्छ अब जाडो महिना लागेपछि पुरै रमाइलो गर्छ। अनि लगभग अब जाडो छिर्छ, किनभने अहिले कति भयो भने ट्याक्कै 9को 21-22 तारिक चाहिँ अब 10 11 अन्तिमदेखि चाहिँ जाडो मजाले पस्छ। अझै 2-2.5 महिना त अझै गर्मी नै हुन्छ। नाइटमा चाहिँ हल्का चिसो हावा चल्छ, चल्यो भने पनि अब यो 10 12 15देखि नभए डेमा त उयो हो, एकदमै गर्मी नै हुन्छ, त्यो त कन्फर्म हो, यसको लागि त भन्नै पर्दैन। अहिले नै कस्तो छ, अब अहिले कति छ, 39 छ। अनि कति बज्यो, 6 बज्यो, 6 बजी नै 39 छ। अनि त्यस्तो छ।
चाहिँ मान्नुपर्छ, गर्मीले अनि एसी नै पड्केको मेरो। अनि आज बिहान अनि त्यस्तो धुवाँ निक्लेको भित्र, एकछिन त सातो पनि गयो, गाडी नै झ्याप्पै बन्द भयो। अनि मेरो पालो मजाले गाडीलाई कल गरेर सिधै ग्यारेजतिर पठाएर म त अर्को गाडी लिएर चाहिँ अनि आफ्नो कामहरू सकेर अनि बेलुका ड्युटी जोइन भएको हो क्या। के गर्नु त अब, यस्तै छ जिन्दगी। आपतकालीनमा विस्फोट भइदियो त कस्तो मजा पड्केको न पड्किनु पनि टुप्स सरे फन्न धुवाँ आयो, ग्यास आयो, पुरै उड्यो अनि झ्याप्प बन्द भइदियो। अनि बन्द भएपछि अनि मैले गाडी तर्कालाई फोन गरेर चाहिँ यस्तो यस्तो भनेको, लगेर के अरे स्टार्ट हुन्छ हुँदैन गाडी, त्यहाँदेखि एकछिनपछि गएर स्टार्ट त भयो। अनि त्यहाँदेखि ग्यारेज लगेर थन्कायौँ। अनि त्यहाँदेखि चाहिँ नि एकछिनपछि अर्को गाडी लिएर म आफ्नो कामतिर लागियो। अहिले पनि मरुभूमि यस्तो छ है, कति बाटोको मात्रै देखाउनु भनेर क्या, बाटोदेखि पारीको मरुभूमि पनि देखाइदिउँ न भनेर नि। सबै खाली जग्गा छ यहाँनिर। अनि अहिले यस्तो बनाइदिएको छ है, रोड यस्तो छ। यो साइडको रोड आदि देखे पनि हेर्नुहोस् न कस्तो छ त यहाँको रमणीय ठाउँ। यस्तै मरुभूमिलाई नै रमणीय भन्ने मान्नु पऱ्यो अब। त्यो हेर्नुहोस् त सबै चौरी छ यहाँभित्र, खै के छ, कहिलेकाहीँ कम्पनी ठुलो गाडीहरू आएको देख्छु म, खोइ के के कम्पनी हो थाहा छैन, त्यो अवस्था भएन। यहाँ पुरै कम्पनीहरू चाहिँ छ। र बाँकी माथि टपमा हेर्नुहोस्, गाडी कुदिरहेछ माथि पनि उत्तिकै। ऱ्याम्प लिएर गयो भने सालमिया रोड नम्बर 5 पट्टि जान्छ होइन। यस्तो एङ्कारा गयो भने अङ्गारा भने चाहिँ भित्र झन् अङ्गारा जाने बाटो छ। अनि यसरी सर र र र र र जाने बाटोहरू जताततै जहाराइटी अर्को सिटी जाने ऱ्याम्प पनि यहीँ छ। अनि यहाँबाट टुङटुङ लाएर यसरी हामी जाँदैछौँ। अनि यो पारी फेरि यो अरबी बस्ती होला, अरबी बस्ती नै हो। अहिले चाहिँ यहाँको बस्तीहरू एकदमै नेपाल जस्तै, नेपालकोतिर जस्तै बिल्डिङहरू महलहरू बनाएर बसेको देख्न पाउँछ है। यस्तो दामी रहेछ हेर्नु त, सब गभर्मेन्टले बनाइदिएको होला। अझै नेपाल पहिला पहिला त यो हामी पहिला उता के भन्छ सेन्ट्रल जेलको छेउमा बस्दाखेरि त त्यतिखेर त झुप्रा झुप्री झुप्रा झुप्री भनेर पनि जे होस् एक तले डेढ तले अनि पुरै खतराङ झुरुङ झब्रा झुप्री देख्ने कि त्यो कहिलेको मोडलको घर हो कि त्यो त्यसो। अहिले त यो नयाँ नयाँ ठाउँमा देख्छु पुरै बिल्डिङहरू महलहरू बनाएको देख्छु हामी त। परिवर्तन भएको हो कि क्या यहाँको पनि सबै चिजहरू छक्क परिरहेछ क्या। ल हेर्नुहोस्, गाडी जताततै कुदिरहेको हुन्छ है। अब भने जामा लाउने छुट्टिनु पर्ला जस्तो छ होइन। भ्लग पनि धेरै लङ बनाएर पनि केही काम छैन। मेरो ऱ्याम फेरि एकदमै फुल भइरहेछ र मैले जहिले पनि तपाईँलाई भन्ने गर्छु, सबै यो मोबाइलको एप्सहरू सबै डिलिट गरेर चाहिँ क्लियर भयो भने त लङ टाइम भिडियो बनाउनु सक्छु, लङ टाइम पनि हुन्छ पनि होइन, अनि बवाल पनि हुन्थ्यो। तर अहिले यो ऱ्याममा सबै मैले त्यो एप्सहरू डिलिट नगरेको गर्दा नचाहिँदो एप्सहरू छ, त्यही भएर पनि गाह्रो भएको। यो पनि सरकारी भई के भवन होला, यहाँ म छिरेको छैन, एकदमै पहिल्यैदेखि देखेको देखिन्छ यो, एकदमै बवाल बनाइदिएको छ, सबै कुरा छ भित्र, सबै कुराहरू छ। ओके गाइस, यति भन्दै अब भने म बिदा हुन चाहन्छु है। हस् त, गुड बाई, दर्शन नमस्ते। आजलाई भने यति नै, हस् त, दर्शन नमस्ते।